सहकारी ठगीको आरोप खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काँग्रेससँग सौदाबाजी नगर्दा उनीमाथि प्रहार भइरहेको रासपाकै नेताहरू बताउन थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेटसम्मका मुद्दामा रवि लामिछानेले अनुसन्धानका फाइल खोल्ने तयारी गरिरहेकै बेला उनीमाथि प्रतिशोधको राजनैतिक प्रहार भएको रासपाका सहप्रवक्ता रमेश परसाईले दावी गरेका छन्। स्पेस फर्क्यो टेलिभिजनको कार्यक्रम स्पेस संवादमा कुरा गर्दै परसाईले विभिन्न कालखण्डमा यो मुलुकमा ठूल्ठूला भ्रष्टाचारका काण्ड भएको पनि दावी गरेका छन्। प्रेस प्रिन्टिङ मेसिन खरिद हुँदै सरकारी जग्गा हिनामिना हुन्जेलसम्म पनि अहिलेका शासक कानमा तेल हालेर बसेको उनको आरोप छ। स्वार्थ सिद्ध हुने ठाउँमा काँग्रेस एमाले तैचुप मैचुपको स्थितिमा देखिएकाले यो स्थितिले मुलुक भड्कालोमा पर्दै गएको पनि परसाईको तर्क छ।
ओलीलाई पानी बाराबार गर्ने नीति लिएर ओली बिनाको एमाले, एमाले बिनाको देश भन्दै देउबा र प्रचण्डको सरकार बन्यो। त्यो सरकारले के ओमिनी काण्डको छानबिन अगाडि बढायो, यति काण्डको छानबिन अगाडि बढायो? जबकि ओलीसँग त पानी बाराबार चल्दै थियो नि त काङ्ग्रेस र माओवादीको त्यति बेला संसद विघटनपछि। देशको ढुकुटी लुटेर दोहन गरेर बाँडफाँड गरेर खाने कुरामा यिनको भद्र सहमति हुन्छ। फर्स्ट ग्रेड लिडर बताउनुहोस् न मलाई, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा हाराहारीको बताउनुहोस् त, यिनको सहमति बिना भ्रष्टाचार हुन्छ? केपी ओलीको सहमति बिना गोकुल बास्कोटाले सेक्युरिटी प्रेसमा कमिसनको मोलमोलाई गर्छन् भनेर तपाईँ पत्याउनुहुन्छ?
नेकपा एमाले र कंग्रेसको अहिलेको सरकार बन्नुका पछाडि काले काले मिलेर खाउँ भाले मात्रै रहेको परसाईको जिकिर रहेको छ। जनताले जबसम्म वैकल्पिक राजनैतिक धारलाई पत्याउने स्थिति बन्दैन तबसम्म देशको अवस्था यस्तै रहने उनको दावी रहेको छ। पछिल्लो समय रवि लामिछानेमाथि राजनैतिक पूर्वाग्रह हाबी भएको चर्को आवाज उठ्दै आएको छ। सहकारी ठगी प्रमाणित हुने मुद्दाका आरोपीहरू खुलेआम बाहिर हिँडिरहेका बेला एउटा पार्टीको सभापतिमाथि अन्यायपूर्ण व्यवहार भएको भन्दै जनता पनि आक्रोशित बनेका छन्। खर्बौं रकम अपचलन हुँदा पनि सरकार आफ्नालाई जोगाउने धाउनेमा लागेको परसाईको।